हाम्रो क्रियापुत्री भवनको समुद्घाटन गरिदिनु हुनको लागि हामी हाम्रा आदरणीय वडा अध्यक्षद्वय गणेश केसीज्यू, चन्द्रलाल महर्जनज्यू र हाम्रा टोलका ज्येष्ठ सदस्य श्री खेमबहादुर रायमाझीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो गजी
जोरदार तालीले गरौँ। हाम्रो क्रियापुत्री भवनको समुद्घाटन सुसम्पन्न भएको छ। यहाँहरू सबैलाई धन्यवाद। अब फेरि हामी यथास्थानमा आसन ग्रहण गरेर ज्यूलाई पनि फुलमाला लगाएर विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक दोष खड्काज्यूलाई सम्मान पत्र गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कार्य सम्पन्न भएर।
अरू चाहिँ यो रिपोर्टमा मर्मतमा सबैको लागि यहाँ सबैलाई धन्यवाद।
टोल विकास समिति छ, जुन काम गर्ने यहाँको शैली छ र एकजुट भएर जहिले पनि म यहाँ कार्यक्रममा आउँदा सबैजना एकजुट भएर भेला हुनुहुन्छ र जुन सहयोगी जुन यो गर्नु पर्यो भन्दाखेरि सबैले सहयोग गर्नु भएको र मैले आफूले खुद देखिरहेको छु। यो भवन बनाउँदा पनि यहाँहरूको ठुलो सहयोग रह्यो र यस्तै सहयोगिता मनहरूको चाहिँ यहाँ धेरै खाँचोहरू पर्छन् र सधैँ नगरपालिका वडामा मात्रै आश गर्नुभन्दा पनि आफूहरूले पनि केही गर्दाखेरि चाहिँ अनि यस्तो राम्रो कामहरू बन्छन्। जुन यो भवन बन्यो र हामीले त सुरुमा सानो सानो एक तलाको बनाउनु भनेर सुरु गरेका थियौँ र त्यसमा पनि हाम्रो अशोक शाक्यज्यूले धेरै हँसाउनु भएको थियो। अध्यक्षज्यू सही गरेर नमान्ने यो बनाऊ भन्दाखेरि मुद्दा आउँछ र डढाएको डढाएकै भन्थ्यो एक वर्ष त त्यसै। यो अब मुद्दा लाग्यो मलाई लाग्ने हो, मैले सही गर्ने हो, पैसा मैले खर्च गरेँ, किन डढाएको बनाउनु भन्दा मरे नमरे बल्ल बल्ल सुरु गरेर आज यहाँसम्म आइपुग्यो। र जुन किसिमको अहिले हाम्रो यो सिद्धिविनायक टोलमा जुन किसिमका कामहरू भइरहेछन्, यो काम भनेको कुरा चाहिँ कस्तो हुँदो रहेछ भने यहाँहरू नै जागरुक भयो भने मात्रै हुन्छ। र हामी त अब यहाँ मात्र होइन, यत्रो ठुलो वडामा सबैतिर हेर्दाखेरि सबैतिर बाँड्दै जाँदाखेरि कति कुराहरू नपुग्न सक्छन्, कति हाम्रो आँखाहरू पनि नपुगिरहेको हुन्छ। जबकि यहाँको टोलवासीले ल यो गर्नु पर्यो यो गर्नु पर्यो भन्दाखेरि त्यसरी पुसअप गर्दाखेरि चाहिँ यस्ता कामहरू हुन्छन्। र अहिले त हुन त हाम्रो 13 नम्बर वडामा अहिलेसम्म मैले यो क्रियापुत्री भवन भयो, हाम्रो तल खड्का टोलमा, एकान्त कुनामा, कुसुन्तीमा, कुसुन्ती नयाँ नगरमा, अनि अर्को दिव्य नगरमा, अनि कुसुन्ती विष्णुपाखामा, लखुमा हामीले धेरैवटा यो क्रियापुत्री भवनहरू बनाइसक्यौँ। मेरो पारामा मैले धेरै ठाउँमा बनाइसक्यौँ। र जस्तो कि नेवार समुदायहरूको चाहिँ गुठी भवन भन्नुहुन्छ, तर हाम्रो चाहिँ क्रियापुत्री भवन चाहिँ अति आवश्यक छ, किनभने सबैको घरमा भाडामा हुन्छन् र अब केही पऱ्यो भने उठेर जा भन्ने पनि कुरा हुँदैन। त्यसले गर्दाखेरि चाहिँ एकदमै महत्त्वपूर्ण रहेछ। त्यसले गर्दाखेरि अझ हामी अझ एक दुई ठाउँमा बनाउनु पर्नेछ। र अहिले चाहिँ हाम्रा अख्तियारहरूले चाहिँ नबनाउनु नगर्नु भने अरे भनेर चाहिँ गरेका छन्, तर मलाई चाहिँ त्यो अख्तियारसँग उ छैन, तर म चाहिँ बनाउँछु अझ दुई ठाउँमा। र यस्तो यो मैले किन भनिरहेको छु भने यो सबभन्दा यो सबै ठाउँमा राम्रो छ यो क्रियापुत्री भवनहरू, तर यस्तो कुराहरूमा चाहिँ टोलवासी नै अलिकति अग्रसर हुनुपर्छ। अनि वडाले गरेर यसले गरेन, वडा नगरपालिकाले गरेर होइन कि आफूले पनि अलिकति लिएर ल यो गर्नु पऱ्यो भनेपछि त पक्कै पनि त्यस्ता कामहरू हुन्छन्। र जुन अहिले तपाईँहरूले देखिरहनु भएको छ जुन पार्कहरू, म त केही पनि होइन, म त एउटा साथी, तपाईँहरूले यो गर्ने भने गर्ने त यहाँहरू टोल विकास टोल समितिका तपाईँहरू नै हो। र आज त्यो कति वर्षदेखिको लडाइँ हामी सबै लागेर जितेर अहिले त्यति सुन्दर बनिएको छ। नभए हेर्नुहोस् त त्यहाँ जहिले पनि त्यहाँ आएको गरेर लुटेर खाइरहेको थिएँ। मैले सुन्थेँ त्यहाँ मन्त्रीज्यूले पनि गर्न नसके अरे तँ भएर भन्थे। अब मसँग त कुस्ती खेल्न त कति आयो आयो, वडामै कतिचोटि यहीँ पनि कुस्ती पराउन आएको थियो, तपाईँहरूलाई थाहा छ होला होइन। त्यस कारणले टोलवासी मिलेर सबैजना एकजुट भयो भने कसैले केही राख्दैन, जे पनि गर्न सकिन्छ। र आउने दिनहरूमा पनि जुन तपाईँहरूले योजनाहरू ल्याउनु भएको छ त्यो पक्कै पनि म पुरा गर्नेछु। किनभने अब हाम्रो वडामा विकासका काम भनेको झन्डै झन्डै 95% सकिसकेछन्। जुन हाम्रो बाटाघाटा ढलहरू भने चाहिँ अब एक वर्ष गऱ्यो भने त करिब करिब सकिन्छ नि, गर्ने नै यस्तै समाजमा चाहिने कुराहरू, स्वास्थ्य, शिक्षा र खेलकुदमै लगानी गर्ने हो बेसी। अब हाम्रो पूर्वाधार भने चाहिँ धेरै कुरा सकिसकेका छन् र यहाँहरूले जुन अहिले प्रस्तुत गर्नुभयो त्यो बाइपार्टेन्ट कोर्ट यो यतिकै हो, तर आउने दिनमा पक्कै पनि यो बाइपार्टेन्ट कोर्ट भनेर त यो अन्तिम अन्तिममा हाम्रो बजेटहरूमा कतै बच्यो भने त्यो त तुरुन्तै पनि गर्न सकिन्छ, गरौँला। यहाँहरूले त्यसको एउटा डिपिआर तयार गरेर बजेटको एउटा खाका ल्याउनुहोस्, त्यो पनि गरौँला। र जुन यो अहिले विकासका कुरा होस् या जे पनि यहाँकै साथ र सहयोगले भएको हो। र जब म चुनावमा लडेको थिएँ र मेरो चाहिँ जक्सन पनि यहीँ थियो र आज यो पुतली चोकको नामले पनि प्रख्यात छ। गुगलमा पनि तपाईँले थिचेर यसो हेर्नुभयो भने बटरफ्लाई स्क्वायर चाहिँ ट्याक्क देखिन्छ होइन। अब संसार कसले कहाँ हुन्छ पुतली चोक भन्दाखेरि आनन्द आउँछ। त्यस कारणले यो सबै यहाँहरूकै साथ सहयोग र उसले हो र आउने दिनमा पनि यहाँहरूको यस्तै साथ सहयोग, माया, आशीर्वाद पाइरहनेछु भन्ने आशा अनि विश्वास गर्दै यहाँहरूको यति राम्रो कामको सराहना गर्दै आउने दिनहरूमा पनि यस्तो काममा सबै एकजुट भएर लाग्नुपर्छ भन्ने शुभकामना दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।
आज म एकदम भाग्यमानी ठान्नेछु, किन भन्दाखेरि भर्खर मात्रै पदोन्नति हुनुभएका हाम्रो जज साहेब किरण श्रेष्ठलाई सम्मान गर्न पाएँ। त्यो नै मैले आफ्नो लागि सौभाग्य भन्न चाहन्छु म। र जुन यो 20 वटा र 13 वटा बिचमा रहेको क्रियापूर्ति भवन, यसमा 20 वटाको तर्फबाट पनि केही न केही सहयोग गर्न पाएकोमा पनि म धेरै नै खुसी छु। जुन यो अहिले अब पार्क निर्माण भयो, दुई दुईवटा बाटोघाटोदेखि सम्पूर्ण निर्माण भयो, तर यो चाहिँ यसको चाहिँ हामी महानगर, जुन यो महानगर अहिले पुरानो पहिला हाम्रो चाहिँ नि, म र चाहिँ नि हाम्रो गणेश केसीज्यू 4 पटकको हो रहेछ, म चाहिँ 3 पटकको हो रहेछ। हामी चाहिँ नि पहिला मधेसी हुँदाखेरि हामीले यस्तो काम गर्ने धेरै गाह्रो छ, किन भनेको बजेटको अभावले। अहिले महानगरपालिका सचिव छ, बजेटको भलुन चाहिँ नि बढी नै छ भन्नु पऱ्यो, किन भन्दाखेरि अलिअलि ठुलो ठुलो काम गर्नु पाएँ हामीले। त्यही नै यो चाहिँ हाम्रो वडा भएर काम गर्नु पाएकोमा हामी विश्वस्त छौँ। तर जुन यो अष्टविनायक टोल विकास समितिको विकासको कार्यतिर लम्किरहेको पनि मैले चाहिँ अब धेरै नै खुसी लागेको छ। अब भविष्यमा पनि यो टोल विकास संस्था पूर्ण रूपले सफलता मिलोस् भन्ने कामना पनि गर्दछु। अन्तमा पुनः एकपट्टि पटक अब वडाबाट 20 वडाबाट केही सहयोग गर्नु पर्यो भने चाहिँ म पछि पक्कै पनि हट्ने छैन, भन्नु पनि सहयोग गर्न वचनबद्धता व्यक्त गर्दै मेरो सानो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यसै गरी यस टोल विकास संस्थाका अन्तर्गत ललितपुर महानगरपालिका वडा नम्बर 20 का वडा अध्यक्ष आदरणीय दाई तथा यस कार्यक्रमका विशेष अतिथि श्री चन्द्रलाल महर्जनज्यूलाई कार्यक्रममा न्यानो स्वागत गर्दछु। यसै गरी मञ्चमा आसीन अतिथिज्यूहरू श्री अष्टसिद्धि विनायक टोल विकास संस्था अन्तर्गत ज्येष्ठ सदस्य आदरणीय श्री खेमबहादुर रायमाझीज्यूलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यस टोल विकास संस्थाका सम्पूर्ण पूर्व अध्यक्ष श्री अशोक शाक्यज्यू र श्री रत्न महर्जनज्यूलाई हार्दिक स्वागत गर्दछु। क्रियापूर्ति भवन निर्माणमा आर्थिक, प्राविधिक र निर्माण सामग्री सहयोग गर्न हुने र निर्माण क्रममा खट्न हुने महानुभावहरू र सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूलाई हार्दिक स्वागत गर्दछु।
विशिष्ट महानुभावहरूको टोल हो यो। यहाँ बौद्धिक व्यक्तित्वहरूको कुनै कमी छैन, यहाँ कुशल व्यक्तित्वहरूको कुनै कमी छैन र यस टोल समग्रमा भन्नुपर्दाखेरि शैक्षिक हिसाबले, बौद्धिक हिसाबले र सामाजिक हिसाबले उत्कृष्ट टोलको रूपमा रहेको छ। यो यहाँले पनि प्रत्यक्ष महसुस गरि नै रहनु भएको छ। आफ्नै टोल हो, आफ्नै समाज हो, सबैसँगको आपसी चिनजान भाइचारा सबैको राम्रो छ। र यसै गरी आजको हाम्रो कार्यक्रमलाई विधिवत रूपमा सुरु गर्नुभन्दा पहिला म आसन ग्रहणलाई पनि पछि नै जोड्छु, हाम्रो प्रमुख अतिथिज्यू आइपुग्नु भएपछि।
आज एउटा एकदमै खुसीको दिनमा हामी यहाँ उपस्थित भएका छौँ। यस वडा नम्बर 20 र वडा नम्बर 13 को एउटा जङ्सन पोइन्ट हो र त्यसमा हामीले यो जुन अष्टसिद्धि टोल विनायक समितिको कुशल कार्यको बावजुद सम्पूर्ण टोलवासीहरूको सहयोगमा आज यो क्रियापुत्री भवन, सभा हल र एउटा सानो स्पोर्ट्स कम्प्लेक्सको पनि एउटा कन्सेप्ट आएको छ, यो बनेको छ। यसको लागि चाहिँ हामी ज्यादै गौरवान्वित भएका छौँ र यसमा विशेष गरेर अध्यक्षज्यू लगायत कार्य समितिका सम्पूर्ण सदस्यहरूको अहोरात्र मेहनत परिश्रमले गर्दाखेरि यो सफल भएको छ भने टोलवासीहरूले एकदम भित्री मनबाट नै सहयोगको भावना जागृत गरेर यो बनेको छ। यो हाम्रो गौरवको विषय हो र यो कालान्तरसम्म यसको विकास अगाडि बढ्ने नै छ भन्ने मैले आशा राखेको छु। र यस टोलमा हामी जन्म्यौँ, हुर्क्यौँ, बढ्यौँ। विशेष गरेर अहिले जुन किसिमको भौतिक संरचनाहरूको विकास भइरहेको छ, बाटोघाटोको सुविधाहरू भइरहेको छ, पानी, बत्ती, ढल, यी सबैको विकास देख्दाखेरि हामी एउटा आश्चर्यचकितै भएका थियौँ। किनभने हामी यो अहिले जुन किसिमको बाटो छ, यो हामी बसेको भवनबाट पूर्वतिर र उत्तरतिर जाने बाटो र दक्षिणतर्फको बाटो, त्यसको दायाँ बायाँ काँडाको घारी थियो, एउटा सानो एउटा ट्र्याक थियो, त्यहाँ हामी पाङ्ग्रा गुडाउँथ्यौँ, गोपी हामी सबै उज्जवलहरू सानसानै थिए। यसरी हामी त्यो क्रमलाई हामीले पछाडि फर्केर हेर्दाखेरि हाम्रो विकास क्रम ज्यादा नै अगाडि बढेको छ र यसमा सम्पूर्ण हाम्रो वडा अध्यक्षज्यू लगायत टोलवासी र यो टोल समितिको ज्यादै नै अग्रगण्य भूमिका रहेको छ र युवाहरू सम्मिलित र महिला दिदीबहिनीहरूको राय सुझाव सल्लाह सहितको यो टोल विकास समितिको उत्तरोत्तर प्रगतिको म कामना गर्दछु र आगामी दिनहरूमा पनि हर किसिमका सहयोग गर्नको लागि हामी आफआफ्नो पक्षबाट तयार हुनुपर्छ र हामी पनि तयार हुनेछौँ। र टोल विकास समितिको यो जुन किसिमको एउटा चाहिँ उदाहरणीय कार्य छ र यसको लागि हामी सबै टोलवासीको तर्फबाट हार्दिक नमन र हामी गौरवान्वित भएको कुरो यहाँ व्यक्त गर्दै पुनः एकचोटि आफ्नो एकदम व्यस्त कार्यसूचीको बावजुद पनि तपाईँहरूले आफ्नो समय मिलाएर यस टोल विकास समितिको कार्यक्रममा उपस्थित भएर साधारण सभालाई सफल पारिदिनु भएकोमा म यस टोलवासीको तर्फबाट धन्यवाद दिँदै।
यस टोल विकास संस्थामा आज तपाईँहरू माझ केही शब्दहरू प्रस्तुत गर्न पाउँदा म यो आयोजक कमिटीलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा यो टोल विकास संस्था निरन्तर अग्रजहरूले सुरुवात गर्नुभएको, हिजो यही मन्दिर भएको ठाउँबाट हिजो फोहोर मैलाको व्यवस्था को अवस्थामा थियो। उहाँहरूले सुरुवात गरेको यो टोल विकासको निरन्तर रूपमा चाहिँ मेरो कार्यकालमा पनि मैले आफूलाई एउटा इँटा थप्न चाहिँ कोसिस गरेको थिएँ। उक्त गरेको कार्यहरूलाई निरन्तर रूपमा आजसम्म आइपुग्दाखेरिहरू धेरै प्रगतिहरू भइसकेको कुरा यहाँहरू समक्ष अवगत छँदैछ। अब मैले उहाँहरूलाई केही सुझावहरू र उहाँहरूलाई अझ पनि विकास निर्माणका कार्यहरूलाई हामीले जस्तै वडा अध्यक्ष 13 नम्बरको वडा अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ, 20 नम्बरको वडा अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ। जस्तै हामीले यो टोलमा सम्पूर्ण भुइँको कुराहरूलाई सम्पन्न गरिसकेको हुँदा पनि त अझ पनि हामीले यो तारहरूलाई व्यवस्था गर्नुपर्ने कुराहरू छ। माथि तारलाई लथालिङ्ग रूपमा गर्दाखेरि हामीलाई जुन तल राम्रो देखिएको कुराहरूले चाहिँ माथिको त्यो कुराहरूले चाहिँ अलिकति अप्ठ्यारो, अलिकति फोहोर देखेको जस्तो मैले अनुभव गरेको छु। यो हाम्रो सुझाव चाहिँ मैले हाम्रो अहिले बाबाला अध्यक्षज्यूलाई पनि र अध्यक्षज्यू दुइटै वडाका अध्यक्षज्यूहरू पनि हुनुभएको भएर यो मौकालाई चाहिँ अब छोड्नुहुन्न। अर्को कुरा यो 13 र 20 को सिमानामा चाहिँ जिएलडीले 8 मिटरको बाटो कायम गरेर राखेको छ। यो जिएलडीको बाटोलाई पनि खुलाइदिनलाई पहल गरिदिन हुनलाई म उति बेला 74 सालमा मैले 13 वटा र 20 वटाबाट सिफारिस पनि लिएका थिएँ, तर नगर प्रहरीले साथ नदिँदाखेरि यो कुरा अगाडि बढाउन नसकेको मैले महसुस गरेर आज यो मौकामा भन्नै पर्छ। उहाँहरू अध्यक्ष दुइटै हुँदाखेरि यो बत्ती मुनिको अँध्यारो जस्तै जावलाखेल पुल्चोकमा चाहिँ त्यत्रो सडक हुने।
गर्दछु। आदरणीय टोलवासी महानुभावहरू, ललितपुर महानगरपालिकाका वडा नम्बर 13 र 20 जावलाखेल मच्छिन्द्रमार्ग स्थित यस श्री अष्टसिद्धि विनायक टोल बौद्धिक, सामाजिक, प्रतिष्ठित, शिक्षित, सभ्य र सम्पन्न विपन्न जात जाति, भाषा, संस्कृति, पेसा, व्यवसायका स्थानीयहरूको सुन्दर र शान्त टोल हो। आपसी सद्भाव, आदर, सम्मान र सहयोगी मनका लागि सबैको संयुक्त प्रयासबाट आज हाम्रो यस टोल भौतिक, सामाजिक रूपमा विकसित र सम्पन्न टोल बन्न सफल भएको म सबैप्रति कृतज्ञता व्यक्त गर्दछु। यस श्री अष्टसिद्धि विनायक टोल विकास संस्थाप्रति गौरव गर्दछु। अब म आर्थिक वर्ष 2079-80 र 2080-81मा यस संस्थाले गरेको निम्न अनुसार प्रगति प्रतिवेदन पेश गर्न अनुमति चाहन्छु। आदरणीय टोलवासी महानुभावहरू, यस जावलाखेल मचाका मच्छिन्द्रमार्ग स्थित यस श्री अष्टसिद्धि विनायक टोल विकास संस्थाले ललितपुर महानगरपालिका वडा नम्बर 13 र वडा नम्बर 20बाट प्राप्त बजेटमा स्थानीय र विभिन्न सङ्घ संस्थाहरू समेतको आर्थिक जिन्सी र प्राविधिक सहयोगलाई परिचालन गरी 3 तले पक्की सुविधा सम्पन्न क्रियापुत्री भवन निर्माण कार्य सम्पन्न गरी हाल उपयोगमा रहेको छ। यस टोल विकास संस्थालाई सञ्चालन गर्न र टोलमा विभिन्न सामाजिक सांस्कृतिक कार्यक्रमका लागि नियमित आय स्रोतको व्यवस्था मिलाइएको छ। यस टोलको सामाजिक सुरक्षालाई कायम राख्न टोल अन्तर्गत रहेको स्थानीय प्रहरी बीटका लागि व्यवस्थित आवास तथा कार्यक्रम भवनको निर्माण गरिएको छ। फोहोर मैला व्यवस्थालाई नियमित गराई टोल, बाटो, चोक इत्यादि स्थानहरूलाई सफा राखिएको छ। सडक बत्तीहरू व्यवस्थित, टार ठेला पसलहरू वडा कार्यालय र महानगरपालिकाको समन्वयमा सुधार एवं व्यवस्थित गरिएको छ। ढल निर्माण, बाटो, कालोपत्र र ब्लक छाप्ने जस्ता भौतिक निर्माणमा वडा र महानगरसँग पहल तथा समन्वय गरी सम्पन्न गरिएको छ। टोल अन्तर्गतका ठुला चोक तथा स्थानमा हरियाली सहितको सुन्दर पार्क, बगैँचा र प्रतीक्षालय निर्माण वडा नम्बर 13 कार्यालयको सहयोगमा सम्पन्न गराई नमुना सुन्दर र 2वटा पार्क बनाइएको छ। खानेपानी व्यवस्थित नियमित गराउन पटक पटक विभिन्न निकाय निरन्तर पहल र समन्वय गरिँदै आएको छ। श्री अष्टसिद्धि विनायक गणेश मन्दिरमा नियमित पूजा सञ्चालनमा पुजारीको व्यवस्था मिलाइएको छ। क्रियापुत्री भवनमा क्रियाकर्म सम्बन्धी कार्यका लागि आवश्यक अधिकांश सामग्री व्यवस्थापन गरी सेवा प्रदान गर्दै आइरहेको छ। टोल अन्तर्गत बाटो खुलाउने कार्य विभिन्न विवाद र असमझदारीलाई समन्वय गरी आपसी छलफलबाट मिलाउने कार्य निरन्तर गरिँदै आएको छ। साथै म यहाँहरू समक्ष यस श्री अष्टसिद्धि विनायक टोल विकास संस्थाको आर्थिक वर्ष 2081 र 82 का लागि प्रस्तावित भावी नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्दछु।
33,51,351 रुपियाँ 85 पैसा। राजकटी दर 5, राजकटी 1,67,567 रुपियाँ 59 पैसा, बाँकी 31,83,784 रुपियाँ 26 पैसा। 2, फर्निचर तथा फिक्स्चर गत वर्षको 8,437 रुपियाँ 50 पैसा, जम्मा 8,437 रुपियाँ 50 पैसा, ह्रास कट्टी 25, ह्रास कट्टी 2,109 रुपियाँ 38 पैसा, बाँकी 6,328 रुपियाँ 13 पैसा। 3 मेसिन तथा औजार, गत वर्षको 5,506 रुपियाँ 08 पैसा, जम्मा 5,506 रुपियाँ 08 पैसा, ह्रास कट्टी 25, ह्रास कट्टी 1,376 रुपियाँ 52 पैसा, बाँकी 4,129 रुपियाँ 56 पैसा, जम्मा गत वर्षको 30,48,295 रुपियाँ 75 पैसा, यस वर्षको 3,16,999 रुपियाँ 68 पैसा, समावेश 3,16,999 रुपियाँ 68 पैसा, जम्मा 33,65,295 रुपियाँ 43 पैसा, ह्रास कट्टी 1,71,053 रुपियाँ 49 पैसा, बाँकी 3,94,241 रुपियाँ 95 पैसा। लेखा परीक्षण श्री श्यामहरि घिमिरेज्यू, घिमिरे एसोसिएट्स रजिस्टर लेखा परीक्षक, प्रति वर्ष 5,000को दरले 3 वर्षको 15,000 लेखा परीक्षण गरे बापत दिनुपर्ने। अन्तिममा जम्मा बैङ्क ब्यालेन्स 2,27,073 रुपियाँ 33 पैसा। धन्यवाद, नमस्कार।
पहल गरिदिनु हुने आज हाम्रो सामु चाहिँ हुनुहुन्न, बाहिर हुनुहुन्छ हाम्रो मदन बहादुर अमात्य दाईलाई हामी सबै टोलको तर्फबाट एकदम धन्यवाद र ताली बजाइदिनु चाहन्छु। मदन दाईको पहल नहुँदो हुँदा आज हामी यो ठाउँमा पुगेको थिएनौँ। र भर्खर मैले चन्द्र दाईसँगै कुरा गर्दा चाहिँ दाईले पनि भन्नुभयो, तपाईँले जे कुरा पनि समय, सबै कुराको समय हुन्छ, यो समय भन्नाले तपाईँ जुन टाइममा स्टार्ट गर्नुभयो त्यो राइट टाइममा स्टार्ट गर्नुभयो, किन आजको दिनमा यो सम्भव भएन, किन आजको कानुनले गर्दाखेरि। यसको लागि एकदम दाईहरूले एकदम धन्यवाद। र यहाँहरूले विगतको दिनहरूमा जति सहयोग गर्दै आउनु भएको छ र भोलिको दिनहरूमा पनि त्योभन्दा बढी सहयोग गर्नुहुन्छ भन्ने कुरामा हामी निश्चिन्त छौँ। यसै गरी टोल विकास संस्थाका सल्लाहकारज्यूहरू र सम्पूर्ण महानुभावहरू, यो दाजुभाइ दिदीबहिनी भाउजू बुहारी देवर जो जति हुनुहुन्छ मेरो साथीहरू, यहाँहरू सबैलाई, किनभने टुगेदर we stand. यदि एक्लै हुँदो हो त जस्तो अध्यक्ष भएर पनि केही पनि हुँदैन, जस्तो उपाध्यक्ष कोषाध्यक्ष भएर पनि केही हुनेवाला छैन। यो हामी युनिटीले भएको हो र हाम्रो चिनारी नै एउटा सबभन्दा युनाइटेड टोल भन्ने हिसाबले चिनिन्छ। त्यसको लागि म यहाँ सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो धन्यवाद दिने क्रममा मैले एउटा कोर टिमलाई चाहिँ धन्यवाद दिन बिर्सनुहुन्न। त्यसमा चाहिँ हाम्रो गोपी दाई, अशोक दाई अनि सुदीप भाइको दुईवटा नाम छ, अमर अधिकारी पनि हो, सुदीप अधिकारी पनि हो। प्राविधिक सहयोगदेखि लिएर आजसम्म जे जति गरिरहनु भएको छ, तर उहाँ बिहाइन्ड the scene यो कन्ट्रिब्युसनदेखि लिएर हरेक कुरामा उहाँ अग्रसर हुनुहुन्छ। भाइलाई पनि एकदम एकदम धन्यवाद। र डब्बु भाइ, हाम्रो डब्बुलाई हामीले बाहिरबाट हेर्ने दृष्टिकोण अलिकति फरक होला, ऊ अगाडि बसिरहन्छ, तर उहाँ यतिको इन्स्ट्रुमेन्टल हुनुहुन्छ कि किन हामी सबैजना आफ्नो काममा व्यस्त छौँ। डब्बु यो काम गरिदियो भने उसले जसरी पनि गरेर हुन्छ। त्यो डब्बु भाइलाई पनि एकदम आजको यो मिटिङको धन्यवाद दिन चाहन्छु। फेरि लास्ट बट not the least म जहाँबाट स्टार्ट गरेँ त्यहीँ एन्ड गर्न चाहन्छु। हाम्रो अर्जुन नेउपाने भाइ, सायद मैले अनेस्टली यो भित्रबाट कुरा गरेको यो आजको दिनमा हुँदैन थियो होला, भाइले पुस नगर्दो भए। किन हामीसँग धेरै टेक्निकल मान्छेहरू छन्, तर सबै आफ्नो काममा व्यस्त छन्। कहिलेकाहीँ त्यो काम गर्दाखेरि कसैको टाइम नमिल्ने हुनसक्छ। भाइले नै पुस गर्दा आजको दिनमा हामीले यो विशेष साधारण सभा, विशेष साधारण सभा, वार्षिक साधारण सभालाई हामीले आज समापन गर्न सक्यौँ। त्यसको लागि पनि यहाँ सबैलाई अर्जुन भाइलाई सबैको तर्फबाट अर्जुन भाइलाई फेरि पनि धन्यवाद दिँदै आजको यस साधारण सभा यहीँ समाप्त भएको घोषणा गर्दछु।